यिनीहरूले तह लगाउने जनता सडकमा आउँछ होइन।
त्यसो भए आन्दोलन हुन्छ, कसले नेतृत्व गर्छ त? राजेन्द्र लिङ्गदेनले कि राजाले कि कसले गर्छ?
आन्दोलन त
अब तीनवटा नेताहरू तपाईँले हेर्नुभयो भने त उहाँहरू श्रीमती विवादमै हुनुहुन्छ, रेशमजी, रविजी, सिकेजी, उहाँहरूले देश बनाउनुहुन्छ र?
होइन, यस्तो छ, उहाँहरू देश बनाउन सक्ने तपाईँ आशा गर्नुहुन्न भने नयाँ आउँछ नि। अनि के उहाँहरूले अब नयाँ भर्खर आएको नयाँ र अहिले एकैचोटि यति हारास खाने, अनि त्यसपछि एउटा श्रीमतीको घरको विवादमा अल्झेर अनि पुरै देशको मुद्दा, पार्टीको मुद्दा, सोच चिन्तन र उहाँहरूको गर्ने जुन एउटा छ देशप्रति र समाजप्रति रूपान्तरणको जो भावना छ त्यसलाई मिसाइदिएर हुन्छ र निजी फ्यामिली मेटरमा गएर त्यो हुनै सक्दैन नि त। त्यो त उनीहरूले गर्दा गरे हो नि त। कसको परिवारमा कति कमजोरी पोइन्ट कहाँ छ त्यसलाई लिएर हतियार बनाउने हो र कमजोर बनाउने हो विपक्षीले।
अब जनतासँग विकल्प के त राजेशजी? राजेशजी, अब जनताको विकल्प के त? के हो त अब खोज्ने जनताले कसरी चाहिँ निकास निस्किन्छ त? किनभने कङ्ग्रेस, एमाले, माओवादी तिनटै फेल, माओवादी पनि यसअघि काम गर्न सकेन भनेर उहाँहरूले भन्नुभयो, एमाले र कङ्ग्रेस पनि फेल भयो भने अबको विकल्प के त?
अबको विकल्प एउटै हो, जति नयाँ तपाईँको दलहरू छ, जति नयाँ पात्र प्रवृत्तिहरू छ समाजमा स्टोरेज भएको, उनीहरूलाई नागरिकले साथ दिने हो र यिनीहरूलाई अगाडि ल्याउने हो। चाहे जतिसुकै तपाईँको नराम्रो भए पनि आफ्नो नजिकका मान्छेहरू अथवा आफ्नो भिजनरी मान्छेहरूले त्यो ठाउँमा पुर्याउने हो कि, चाहे स्थानीय सरकारमा होस् कि प्रदेशमा होस् कि सङ्घमा होस् होइन। र एमाले काङ्ग्रेसहरू जति पनि छन् यिनीहरू पुराना डेट एक्सपायर दलहरू नेताहरू, यिनीहरूलाई तपाईँको भरमाभुस बनाइदिनुपर्छ, यति नै हो। झोला बोकेर काम छैन, देखिसक्यो त। अब लोकतन्त्र हो, लोकतन्त्र भनेको नागरिकको शासन हो नि त, अब दलहरूको शासन होइन नि त, अब यी नेताहरूको शासन होइन नि त।